जिल्ला प्रशासन कार्यालय चितवनले बजारका होटलहरूको किचन सडक छेउबाट हटाउन निर्देशन दिएको छ। लायन्स चोकदेखि पुलचोकसम्मको सडक छेउमा सञ्चालनमा रहेका होटलहरूले होटलको किचन सर्वसाधारण मानिसहरू हिँड्ने सडक पेटीतिर फर्काएर सर्वसाधारणलाई असर गर्ने गरेको व्यापक गुनासो आएपछि उनीहरूलाई पत्र नै काटेर एक हप्ताभित्र किचन बन्द गर्न निर्देशन दिएको हो। टोलीले अनुगमन समेत गरी उनीहरूलाई 7 दिनको समय सीमा दिई किचन सार्न भनेको छ। नारायणगढका होटल तथा रेस्टुरेन्टहरूले पकाएको मासुको परिकारको गन्धले बाटोमा हिँड्ने सर्वसाधारणमा समस्या हुने गरेको थियो। उनीहरूले भुट्ने गरेको तासको खारले सडक तथा सडक पेटीमा हिँड्नेहरूलाई निकै ठुलो असर गर्ने गरेको व्यापक गुनासाहरू आउने गरेको हो। खास गरी शहीद चोकमा रहेको भेटघाट रेस्टुरेन्टले सबैभन्दा बढी असर गर्ने गरेको गुनासो आउने गरेको थियो। यस्तै Dhakal restaurant, Jamghat restaurant, Karma restaurant, Mama restaurant लगायतको किचनको फ्यान बाटोतिर फर्काएर राख्ने गरेकाले सर्वसाधारणलाई त्यसको धुवाँ तथा खारले ठूलो असर गरेको उपभोक्ता अधिकार संरक्षण मञ्च चितवनका उपाध्यक्ष विष्णु भूषालले बताउनुभयो। आफूहरूको लामो समयदेखिको माग प्रशासनले अहिले सम्बोधन गरेको भन्दै उहाँले यसलाई पूर्ण कार्यान्वयन गर्नुपर्ने बताउनुभयो। भेटघाटका सञ्चालक गोविन्द तिवारीले भने आफूहरूलाई गरी खाएको देख्न नसकेर रिस गरी चुलो हटाउन पत्र काटेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। आफूले हटाउने तयारी गर्दा गर्दै आफूमाथि प्रशासन लगाएर दबाब सिर्जना गरिएको उहाँको भनाइ थियो।
तपाईँ अत्यन्त 100% रिसाउने, तर यो नगरेको भए पनि, अनुगमन नगरेको भए नि म त 1 2 3 बनाउनेहरूलाई उसमा मैले किन अर्डर गरिसकेको छु कि यहाँ चिम्नी हालेर त्यसलाई अलि राम्रो तरिकाले व्यवस्थित रूपले बनाउने नै एक मेरो योजना चाहिँ योजना मैले परेर मैले बनाउनै राखेको छु।
अब हामीले तपाईँलाई के भने व्यवस्थित गर्ने भनेर भनेको छौँ होइन।
तै पनि यहाँ दुई चारजना यस्तो मान्छे छ कि तपाईँको अत्यन्तै धेरै रिसाउने कि
तपाईँले कसरी कसरी व्यवस्थित गर्नु त्यो आफ्नो हिसाबले गर्नु होइन।
मेहनत गर्नु पऱ्यो नि, मान्छेहरूले काम गर्न पऱ्यो, लगनशील हुनु पऱ्यो, अनि पो दुई पैसा देख्न पाइन्छ काम।
ल अहिले लाग्यो है त, ल अहिले लाग्यो है त।
अनुगमन टोलीले यी सहित 12 होटललाई पत्र काटेर एक हप्ताभित्रमा अगाडिबाट किचन हटाउन भनेको हो। आफूहरूले Bhetghat restaurant, Dhakal restaurant, Jamghat restaurant, Karma restaurant, Mama restaurant, Mela restaurant and Tasghar, new Saino restaurant, Amrit hotel, Pulchowk Tasghar, Hamro Bhadrakali restaurant, Tanahun Rising cottage and restaurant र the Solmari जक्सनलाई एक हप्ताभित्र चुलो सुधार गर्न आग्रह गरेको र एक हप्तासम्म पनि नगरेको पाइए बन्द गर्ने जिल्ला प्रशासन कार्यालय चितवनका बजार अनुगमन अधिकृत ओमनारायण शर्माले बताउनुभयो।
त्यसमा 12वटालाई हामीले चिठी दिएका छौँ। 7 दिनसम्म हामीले तपाईँहरू खाना र खाजा बनाउने ठाउँलाई व्यवस्थित गर्नुहोला भनेर हामीले चिठी दिएका छौँ। त्यसपछि त्यो कस्तो भने त्यो खारै एकदम बाहिर आएर मान्छेको बाटो हिँड्ने मान्छेको आँखा पोल्ने, हाच्छिउँ आउनेदेखि त्यस्तो खालको चाहिँ वातावरण सिर्जना भइरहेको चाहिँ गुनासो आएको हुनाले हामीले आज अनुगमन गरेका हो। त्यस कारणले हामीले चाहिँ तिनीहरूलाई 7 दिनसम्म तिमीहरू व्यवस्थित गर्छौ भने गर, नत्र भने तिमीहरू बन्द हुन्छ भन्ने खालको चाहिँ हामीले चेतावनीमूलक हामीले चिठी दिएका छौँ।
सो क्रममा धेरै होटलको किचन निकै फोहोरो भेटिएको, काँचो र पाकेको एकै ठाउँमा राखेको भेटिएको खाद्य निरीक्षक प्रवीण तिवारीले बताउनुभयो। टोलीले 10 सोलमारी जक्सनबाट बासी मोमो तथा केही मासु नष्ट गरेको छ। त्यस्तै राम मिष्टान्न भण्डार र वैष्णव मिष्टान्न भण्डारको पनि अनुगमन गरिएको र उनीहरूको भने राम्रो भेटिएको थियो। त्यस्तै टोलीले भुलन पान पसल भने बन्द गराएको थियो। यसैबीच होटल व्यवसायी सङ्घ चितवनका अध्यक्ष कमल शर्मा गौतमले होटलको किचनबाट आउने खारका कारण सर्वसाधारणलाई समस्या भएको र आफूहरूले पनि किचन बाटो छेउबाट हटाउन पत्रचार गर्ने तयारी गरेको बताउँदै प्रशासनको अभियानमा साथ दिने प्रतिबद्धता जनाउनुभयो।
अहिले जो प्रशासनले अनुगमन गरिरहेको छ बजारमा, त्यो सकारात्मक नै छ। हामीले पनि होटल व्यवसायी सङ्घ चितवनले र इकाइ हाम्रो बजार इकाइले संयुक्त रूपमा आजै मात्र एउटा अपिल निकालेर यो चुलोहरू बाहिर भएको, एक्जस्ट फ्यानहरू बाहिर भएकोले गर्दा यसलाई भित्र लगेर मर्यादित किसिमले सफा सुग्घरसहित यो खानालाई छोपेर राख्नको लागि अपिल पत्र पनि जाहेर गर्छौँ।